नमस्कार, स्वागत छ सबैजनालाई नयाँ भिडियोमा। आज फ्राइडे मर्निङ हामी अर्ली मर्निङै उठेका छौँ किनभने आज छुट्टी छ। छुट्टी भएको कारणले, किनभने विन्टरमा छिटै दिन गइहाल्छ अनि छिटै उठेर भजनहरू अब पूजाहरू गरेर सबैजना फ्रेस भइसकेपछि चाहिँ अब दिनको सुरुवातमा चाहिँ म चाहिँ के अरे ल्वाङ र उसको पानी लिने गर्दछु किनभने बिहान गुड हुन्छ। म चाहिँ जहिले यो लिन्छु प्रायः, अब अरू दिनभन्दा पनि छुट्टीको दिन चाहिँ स्टार्टिङ चाहिँ योबाट गर्छु। अनि त्यसपछि चाहिँ कालो चिया ब्ल्याक टी खान्छु, त्यसपछि अरू चिजहरू खाने गर्दछु। मेरो वाइफले चाहिँ मलाई रेडी गरेर राखिदिइसकेको थियो। अब आज पनि दिन चाहिँ बाहिर चिसो चिसो नै छ किनभने विन्टरको सिजनमा यस्तै हो। अब बाहिर चिसै छ, आज माइनसै होला लगभग कति छ। बाहिर जाने कुरो भएन, छुट्टीको दिन घरमै अब मिठो मिठो बनाएर खाने होइन, मुभीहरू हेर्ने यस्तै हुन्छ विन्टरमा चाहिँ। समर भए चाहिँ अब हामी बाहिर घुम्न जान्थ्यौँ कता कता के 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 हुन्थ्यो, घरको कामहरू गऱ्यो यताउता गऱ्यो, त्यसपछि छुट्टी सकिहाल्छ। फेरि अब अहिले चाहिँ काम अलिक बिजी बिजी नै हुन्छ विन्टरमा, त्यो भएको कारणले चाहिँ अब आजको दिनमा चाहिँ के के गर्दै जानेछु देखाउँदै जानेछु त है त। स्टार्टिङमा मैले के हो रे यो ल्वाङ र के छ रे यसमा ल्वाङ बेसार। बेसार चाहिँ नेपालीहरूले अब हामीले नेपालीहरू प्रायः सबैले मन पराउँछन् किनभने बेसारमा कोरोनाको बेलामा नि बेसार धेरै खाएको थियौँ हामीले होइन। त्यो कारणले चाहिँ बेसारले चाहिँ इम्युनिटीलाई बुस्ट गर्छ भन्छ, ब्लेस you, boost गर्छ भनेर प्रायः मान्छेले खान्छन्, मलाई नि मनपर्छ। त्यो भएको कारणले अर्ली मर्निङमा चाहिँ बेसार ल्वाङ अनि यो के हो अब आइरहनु के भन्छ यसलाई,
छोटो अलैँची।
त्यो सबै मिक्स गरेर अनि खाने गर्दछु। त्यसपछि चाहिँ कालो चिया खाने गर्दछु। ल हेर्दै जाउँ है त के बन्दैछ अरे। ओ फ्राई राइस। अब खाना खेर जान चाहिँ दिनु हुँदैन। अर्को कुरो यहाँ मेरो कालो चिया पनि बनिसकेको छ, ब्ल्याक टी। म चाहिँ प्रायः ब्ल्याक टी नै खान्छु। अब यो खाना चाहिँ चट्ट पहिला ब्रेकफास्टमा लियो। अब पहिला पहिला भुटेको भात, भुटेको राइस होइन, के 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 भन्छन्। अब अहिले चाहिँ फ्राई राइस रे। फ्राई राइस खाजामा लिइसकेपछि चाहिँ पहिला हामी अब खाजा खानुभन्दा पहिला चाहिँ मेडिटेसन गर्छौँ एकछिन मन्दिरमा गएर। कुरो चाहिँ हाम्रो घरमा चाहिँ सानो एउटा मन्दिर हामीले बनाएको छौँ। छुट्टीको दिन चाहिँ यहाँ बसेर पूजाहरू गरिन्छ अनि मेडिटेसन पनि गरिन्छ यहाँनिर। छुट्टीको दिन बस्यो, टाइम भएको बेलामा पूजा गर्यो। कृष्णजीको मन्दिर बनाएका छौँ हामीले, सबै भगवान्हरू हुनुहुन्छ यहाँ, यसरी राखेका छौँ। अनि मेडिटेसन हुन्छ छुट्टीको दिन, यहाँ पूजा हुन्छ। हामी टाइम निकालेर सकेसम्म चाहिँ यहाँ बसेर टाइम स्पेन्ड गर्छौँ दुईजनाले। अब पूजाआजा मेडिटेसनहरू सब भइसकेपछि चाहिँ अघि हामीले बनाएको भुटेको भात फ्राई राइस चाहिँ रेडी भइसकेको छ अब खानको लागि। एकदम हाम्रो नेपाली खाजा हो यो चाहिँ, खास गरी एकदम अचार, कालो चिया अनि फ्राई राइस। ल चेस गाइस। एकदम मिठो भएछ। निल चाहिँ प्रायः केही आएको देख्यो भने आइहाल्छ यहाँ, आएर मजाले झ्यालमा बसेर बाहिर हेर्छ, केही मुभमेन्ट भइरहेछ बाहिर भनेर। उसको चाहिँ फेभरेट प्लेस हो यो, यसरी आएर टक्क हेरेर बस्छ। क्रिसमसको सिजन छ, अब नेक्स्ट विक क्रिसमस हो, आइहाल्यो क्रिसमस पनि। के छ त निलो भाइ? यहाँ बसेर उसले चाहिँ ट्याक्क हेर्छ बाहिर के के भइरहेछ भनेर। यसरी मजाले बसेर उसलाई कति रमाइलो लाग्छ यो ठाउँमा बसेर हेर्न चाहिँ। निल ल जाउँ, आइज आइज, कम let's go, जाउँ आइज, let's go. बाहिर चाहिँ हेर्नुहोस् हावा नै चलिरहेको छ अनि हल्का हल्का स्नो पनि भइरहेको छ। अब मेरो घरबाट चाहिँ एयरपोर्ट नजिक छ, प्लेनहरू पनि ल्यान्ड भइरहेको छ, क्या राम्रो देखिरहेको छ। सो अब चाहिँ म यो फिस बनाउन गइरहेको छु प्याकेटको। यसलाई पहिला पिस बनाउँछु, हेरौँ है त। सो माछाको उसको लागि ग्रेभीको लागिहरू चाहिँ मैले प्याज अनि अदुवा अनि टमाटर अलरेडी रेडी गरिसकेको छु, लसुनहरू सबै। फिस चाहिँ मसिनो बनाएर काट्नुपर्ने छ ठिक्कको। तिम्रो उसले डिस्टर्ब गर्छ त्यहाँदेखि। सो प्लास्टिक युज गरेर काट्नु गरिरहेको छु किनकि फिस अलिक गनाउँछ। त्यो भएपछि यसलाई चाहिँ अब मसिनो गरी पहिला पिस बनायो अनि त्यहाँबाट त्यसको प्रोसेस हुन्छ। प्याकेटमा आएको छ यसरी। यो सब फ्रोजन फिसहरू होइन, प्याकेटमा आएपछि यसलाई सो यो अलि मोटो छ कि पिस यसरी अझै सानो अलिक पातलो पातलो बनाउन गइरहेको छु मैले। फिस चाहिँ मैले यो स्टाइलमा काटेको छु किनकि यो ठुलो थियो। अनि यो मरमसला अब यो प्याज खोर्सानी रेडी गरिसकेको छु सबै। अनि अब यसलाई म मेरिनेट गर्छु। यो यसमा चाहिँ मैले नुन र बेसार मात्रै राखेर अहिले मेरिनेट गर्न खोजिरहेको छु। नुन अलिअलि नुन राखेर अनि हल्दी हाल्यो थोरै, बेसार राखेर हल्का यसलाई बेसार राख्ने हो। अनि एकदम मजाले हातले एकदम मजाले यसलाई मेरिनेट गरेर अब सधैँ खानाको मात्रै भिडियो बन्छ भन्नु होला, तर अब चिसो छ, बाहिर जान पाइँदैन, के गर्नु त, घरमा बस्यो। अनि अब मनपर्ने चिजहरू बनायो। यो सबै यसरी मजाले मजाले यसलाई यसरी मेरिनेट गरेर एकदम रासित यसरी मजाले यसरी एकदम मजाले सबैतिर लागिसकेपछि चाहिँ यसलाई अब यसको मेरिनेट प्रोसेस भयो। सो माछाको लागि मैले अब भाँडा राखिसकेको छु, माछा र यहाँ सबै रेडी छ। अहिले एकछिन तात्न दिएर अनि त्यसपछि चाहिँ स्टार्ट गर्नुपर्ने छ। तेल राख्न गइरहेको छु माथिबाट तेल। अब तेल तात्न दिनु पऱ्यो, तेल राखेर ट्याक्क। ल अब यसरी फिसलाई ट्याक्क तेल तातिसकेपछि मजाले हाल्ने। लु हालौँ न हालौँ, किन डढाएको हौ? पहिला यसलाई मजाले फ्राई गर्नुपर्छ, छिटो ट्याक ट्याक राख न, पड्किन्छ हौ। पानी थियो होला त्यसमा। ओ तेल पड्किराखेको छ, कहाँ छ छोप्नु?
छोपिहाल्नु, छोपिहाल्नु।
पर्दैन हौ। सो फर्स्ट लटको चाहिँ लगभग पाकिसकेको छ। अब यसलाई निकाल्नु पऱ्यो ट्याक्कसित, यहाँ यसरी राख्नु पऱ्यो। धेरै पकायो भने त यो फेरि ढोट्टो भइहाल्छ। भित्र चाहिँ साह्रै गाह्रो हुँदो रहेछ हौ पकाउन, बाहिर भए चाहिँ सजिलो हुन्थ्यो। यो फर्स्ट लटको पाक्यो, त्यस्तो भयो, लुक्स देख्न सक्नुहुन्छ। तोरी पनि मजाले माछामा हाल्दाखेरि मिठै हुन्छ।
काँचो तोरी।
काँचो तोरी यसरी मजाले यसमा यो चाहिँ जिरा, बाह्र मसलाहरू होइन, हल्दीहरू सबै मिक्स गरेर यो ग्रेभीको लागि रेडी गरेको छु। अनि त्यहाँ अघि हामीले यहाँ कुटेर रेडी गरेको छौँ तिल चाहिँ, त्यो तिल र के अरे तोरीलाई रेडी गरेका छौँ।
हो तोरी।
अब करी बनाउनलाई, ग्रेभी बनाउनलाई रेडी भयौँ। पहिला तेल राखेर ट्याक्क तेल निकै हाल्नुपर्छ क्या हो ग्रेभीको लागि। तेल हालिसकेपछि मरमसला, टमाटर हाल्ने पहिला चाहिँ। र यसलाई मजाले यसरी एकछिन रप्याउने डेढ नहुन्जेल। एकदम अहिले चाहिँ अब ग्रेभी एकदम मजाले फ्राई भइसकेको छ होइन, यहाँनिर राम्रो कलर आएको छ।
खोर्सानीको राफ आयो भन्नु न।
खोर्सानी एकदम राम्रो आइरहेको छ नयाँ स्टाइलले है। अब यहाँ साग पनि राख्ने छौँ है हामीले। अब कस्तो भन्नु, साग पनि मिक्स भइरहेछ। अनि त्यहाँबाट माछा, साग र माछा मजाले मिक्स गरेर अब यसलाई चाहिँ रस हाल्नुपर्ने हुन्छ। मजाले मिक्स भयो। अब यहाँ यो ट्याक्क आयो माछा। चाहिँ ट्याक्क सुप राख्न गइरहेको छ माथिबाट, मजाले झोल हालेर झोल खाने। ल मैले अघि यहाँनिर राखेको पानी चाहिँ हेर्न सक्नुहुन्छ, कम्प्लिटली आइस भएछ यो चाहिँ। इस, यो त ढुङ्गा भएछ, ए आधी आधी ढुङ्गा आधी पानी रहेछ। ल यो दुइटा लिएर जान्छु भित्र। हुन्छ, अघि मैले बाहिर राखेको पानी चाहिँ यस्तो भएछ, यो चाहिँ ट्याक्कै रोटी राखेको जस्तै भइरहेछ, आइस प्लेट भएछ कि।
आइस प्लेट।
यो
अब म यसमै तपाईँलाई माछा दिन्छु, भात पनि हालेर।
खाँदा पनि ट्याक्कै प्लेट भएको छ है, खाना राखेर मजाले खाँदा हुने गरी मजाले खाँदा हुन्छ यसमा चाहिँ।
टोक्नु त हार्ड भएको छ।
अँ एकदम यो केही मिसाएर खाँदा बरफ जस्तै हुने रहेछ, बरफ खाँदा जस्तै कि आइस भयो।
ऊ निल खान्छ अरे, तन्किरहेछ।
हेर्नु नि ट्याक्कै। इस, अब चाहिँ हाम्रो सुप रेडी भइसकेको छ, दामी दामी भएछ सुप चाहिँ। इस ट्याक्क अब खानुपर्छ। सो अब चाहिँ म जिम जान लागिरहेको छु। सबै रेडी गरेको खानासाना ट्याक्क जिम गएर आउँछु म। मेरो घरबाट 2 मिनट मात्र लाग्छ जिम जानलाई। छुट्टीको दिन सकेसम्म जिम जाने ट्राई गर्छु म चाहिँ। अब गाडी ट्याक्क स्टार्ट गर्नुपर्ने हुन्छ। एकदम चिसो छ बाहिर चाहिँ, देखिसक्नु भएको छ तपाईँले। कति चिसो छ भनेर एकछिन गाडी तताउनु पर्ने हुन्छ। पछाडि गाडी छ, यसलाई ट्याक्कसित मिलाएर निकाल्नु पर्ने हुन्छ। बाहिर साह्रो चिसो छ हौ, चिसो। कस्तो इन्चीबाट निकालिदिइरहेको छु मैले गाडी, यहाँ देख्न सक्नुहुन्छ पछाडि। यहाँ क्यामेरा हेर्दै केही पनि छैन यहाँ चाहिँ, ट्याक्कसित क्यामेरा हेरेर। There we go. चिसो, साह्रो चिसो छ। चिसो छ बाहिर, चिसो चिसोमा।
आज फ्राइडे भिडै रहेछ बाटो चाहिँ, गाडीहरू निकै छ। मेरो घरबाट 2 मिनट नै लाग्दैन जिम आउनको लागि, एकदम नजिक छ, नजिक। जिम चाहिँ मेरो YMC हो, YMCA। अब आइहाल्यो जिम ठ्याक्कसित। आज त्यति भिड छैन जस्तो छ, किनकि चिसो छ नि त बाहिर। अब खै मान्छे त्यति आउँदैनन्, घरमै बसे जस्तो लाग्छ। गाडी त्यति छैन जिममा, तर भन्न सकिँदैन। ब्याक गरेर हाल्नु पर्यो पार्किङ चाहिँ। मेरो जिम चाहिँ यही हो। आइपुग्यो जिम पनि होइन, ट्याक्क ब्याक पार्किङ हाल्नुपर्ने हुन्छ। सबैजना चिसोमा मस्त जिम गरेर आएछन्। ल ल ल, अब म भित्र जानेछु। भित्र त्यति खिच्दिनँ, अलिअलि खिचेर यसो हल्का फुल्का राख्नेछु। सो अब चाहिँ मैले जिम गरेर सकेँ, अब सकेपछि जानुपर्ने हुन्छ। चिसो छ, चिसो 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 छ, चिसो। एक घन्टा लगभग एक्सर्साइज गर्यो। बाहिरको हालचाल चाहिँ चिसो नै छ। अघि नै हिउँ मजाले परेको थियो, फेरि त्यस्तो राम्रोसँग त अहिले छैन हिउँ, तर चिसो चाहिँ चिसै छ। यस्तै छ। अब आजको दिन चाहिँ यसै गरी बित्यो, छुट्टीको दिन। बिहान उठ्यो, यताउता गऱ्यो, सबै कुरा गऱ्यो, खानासाना बनाइयो। अब गएर अल्छी लाग्छ, त्यो कारणले चाहिँ अगाडि नै खानेकुरा बनाएर आइसकेपछि अब जिमबाट घर गएपछि चाहिँ खाना पाइयो ट्याक्क, त्यो भएर चाहिँ अगाडि नै बनाउँदा राम्रो हो। आज फ्राइडे बिजी बिजी नै छ रोड चाहिँ। अनि अब ट्याक्क एक घन्टा जति एक्सर्साइज गरिसकेपछि चाहिँ अब गएर तातो खाना खाँदाखेरि मजा आउँछ नि त, त्यो भएर अगाडि नै बनाएर हिँडेको। त्यति काम पनि थिएन नि त आज, अब घरमै हो, बाहिर जाने कुरो भएन। अनि चिसोमा अब ल ठिक छ, सबैजनालाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। अब यस्तै भिडियो म प्रायःसम्म जति छिटो त्यति हाल्न खोज्छु, त्यही पनि अब टाइम मिलाएर छुट्टीको दिन भिडियो बनाएर एडिटिङ गरेर हाल्नुपर्ने हुन्छ। त्यही भएर विकली एउटा हाल्ने गरेको छु अहिलेसम्म चाहिँ, धेरै सकिँदैन, टाइम पनि छैन त्यति धेरै, त्यो भएको कारणले चाहिँ यस्तै छ। नयाँ नयाँ भिडियो हेर्नको लागि फेसबुक पेज यात्रामा गएर फलो गरिदिनु होला। युट्युबमा चाहिँ मेरो नाम दिपेन्द्र रायमाझी छ, त्यहाँ गएर नि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। यस्तै छ, म घर पनि आइपुगेँ होइन, धेरै टाइम लाग्दैन। सबैलाई धेरै धेरै धन्यवाद भन्दै अब गुड नाइट भन्न चाहन्छु है त। नेक्स्ट भिडियोमा फेरि भेटौँला।